अहिले नरिवल झारिसकेपछि खोसाखोसको अवस्था छ। यहाँ एक आपसमा नरिवल खोसाखोसको स्थिति छ। एउटा टोल र अर्को टोल युवाहरूबिच घमासान युद्ध जस्तै भएको छ। उसले सके उसले, उसले सके उसको, जसको सक्यो उसको हो भइरहेछ। केटाहरू हानाहान भइरहेछ। प्रहरीसम्म पनि चम्का, प्रहरी पन्छ्याउन खोज्दैछन्, सम्हाल्न खोज्दैछन्, तर केटाहरू मानेका छैनन्। एक से अर्कासँग उठबेट गर्दैछन्। रातो मच्छिन्द्रनाथ रथयात्रा अन्तर्गत पर्ने नरिवल खसाल्ने जात्रा निकै महत्त्वपूर्ण र रौनक परम्परा हो। यो जात्रा रथयात्राको क्रममा विशेष दिनमा मनाइन्छ। रथ लगनखेल पुगेको केही दिनपछि यो कार्यक्रम गरिन्छ।
नमस्ते, आज मिति 2083 साल वैशाख 16 गते बुधबार। आज रातो मच्छिन्द्रनाथको यो नरिवल खसाल्ने जात्रा हो। तर यो मौसमको कारणले गर्दाखेरि चाहिँ पुरै यो अन्धकार आज स्थिति अलि राम्रो देखाएको छैन, वर्षा भइरहेछ। अब 5 बजे नरिवल खसाल्ने टाइम हो, समय हो। अब केही समयमा 5 बज्छ, त्यसपछि नरिवल खसाल्ने कार्य हुँदैछ। त्यो भएको कारणले यो पुरा तयारी छ। तल ठुलो भिडभाड छ। हामी यो रथको सँगै रहेको यो ठुलो 5 तले 6 तले घरमाथि आएर पुजारी भनौँ, यो रथको सबैभन्दा माथि टुप्पोमा पुगेर त्यहाँबाट चाहिँ नरिवल चाहिँ खसाल्ने कार्य हुन्छ। यो चाहिँ धेरै पटक चाहिँ जिस्काउने गर्छ, खसालौँ खसालौँ भनेर। तलबाट चाहिँ जसको हातमा चाहिँ यो खसालेको नरिवल भेट्छ उसले चाहिँ कथन अनुसार चाहिँ छोरा हुन्छ भन्ने कथन छ। हेरौँ आज कसको चाहिँ भाग्य रहेछ, कसको लक रहेछ, कसको हातमा नरिवल पर्ने रहेछ। हस्, धन्यवाद।
पाटनको ऐतिहासिक जात्रा हेर्न कुमारी निखिरा बज्राचार्यको सहभागिता। निखिरा बज्राचार्य ललितपुर पाटनकी एक जीवित देवी कुमारी हुन्। ललितपुरकी कुमारी लिभिङ गडेसको रूपमा चयन भएकी बालिका हुन्। कुमारी परम्परा अनुसार उनलाई देवी तलेजु दुर्गाको अवतार मानिन्छ। कुमारी चयन गर्दा शास्त्र, ज्योतिष र शारीरिक लक्षण हेरेर छानिन्छ। प्राय शाक्य वा बज्राचार्य समुदायका बालिका मात्र चयन हुन्छन्। कुमारीको भूमिका विभिन्न जात्रा तथा धार्मिक कार्यक्रममा पूजाआजा र दर्शन दिनु, विशेष गरी रातो मच्छिन्द्रनाथको रथयात्रा, इन्द्रजात्रा जस्ता अवसरमा सहभागी हुनु।
अहिले साँझको 5 बज्यो। अब 5 बजे सुरु गर्ने भन्ने कुरा थियो, तर यो हावाहुरी पानी वर्षा हुरीले गर्दाखेरि यो अहिलेसम्म सुरु हुन सकेको छैन। अब यो रथमा माथि मान्छे पुजारी चढ्नेछन्, ठुलो हावाहुरी आइरहेछन्। यहाँको स्थिति, यहाँ छाता पनि पुरै उडाएर लगिरहेछन्। हामी यो घरमाथि छौँ। यहाँ माथि यत्रो घरको टपमा पनि स्विमिङ पुलै भयो यहाँतिर पानी परेर। यो त पहिलोचोटि होला यसरी यो
यो के अरे नरिवल खसालेको बेलामा चाहिँ नि पानी परेको
पहिलो भयो है। यहाँ दिदीको
हाम्रो लाइफमा अब पहिलोचोटि थाहा भएको।
पहिलो यति?
पहिलोचोटि।
त्यही त, यस्तो हुरी कहिले आएको थिएन है, अचम्मै भयो नि।
मच्छिन्द्र नाकाले त्यस्तै
भोलि बिहान पनि अब पानी पऱ्यो भने त बर्बाद छ।
भोलि त गर्दैन।
भयो?
पानी पर्दैन। भोलि त पाइन्छ। मजाले पाइन्छ।
यस्तो छ हेर्नु है। घरमाथिको स्थिति यसो छतमा कौसीमा पानी परेर पुरै यहाँ माथि 5 तला माथि हामी आएर फोटो भिडियो खिच्न आएको। पानी ठुलो हुरी बतास परेर अहिले त यहाँ हेर्नुहोस् त है। हेर्नुहोस् यहाँ पुरै पानी छत पुरै भरेर यसरी स्विमिङ पुल जस्तै देखिसक्यो। यहाँ छ मच्छिन्द्रनाथको रथ। यहाँ माथि गएर नरिवल फाँक्ने कार्यक्रम थियो 5 बजे।
ठ्याक्क 5 बजी बस्नु, हुरी बतास हावा मसिना आएर।
समझ गई ल। अब
पासा नि फर्स्ट टाइम भिज्यो होइन।
त्यहाँ सबै कुरा दासा भनेर
जाने हो त।
होइन, त्यही त उता हिजो हुन्छ र अहिले निचोरेर त्यहाँ पारमा।
यस्तो छ हेर्नुहोस्, ठुलो वर्षा भएर 5:30 5:45 हुन लाग्यो। यो पानीको कारणले अझै सुरु भएको छैन। तल बस्ने प्रहरीहरू पनि सबै नित्रकै भिजिसके। र वर्षाको बावजुद पनि अब 5 बजे सायद थियो नरिवल खसाल्ने, तर पानी हुरीको कारणले एक घन्टा ढिला भएको छ। वर्षा त रुकेको छैन, त्यही पनि अब चाहिँ नरिवल खसाल्नलाई माथि चढ्दै हुनुहुन्छ। माथि टुप्पाबाट नरिवल खसाल्ने कार्यक्रम हुँदैछ। दुईजना पुजारीहरू माथि चढ्दै हुनुहुन्छ।
Oh my God!
काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको प्रख्यात रातो मच्छिन्द्रनाथको नरिवल खसाल्ने जात्रा लगनखेलको थतिटोलमा भएको छ। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनमा नरिवल खसाल्ने जात्रा मनाइन्छ। रथ लगनखेलको थतिटोलमा पुगेपछि रथ निर्मातामध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। नरिवल खसाल्ने दिन अपराह्न ज्येष्ठ व्यक्ति रातो मच्छिन्द्रनाथको टुप्पोमा बसेर देशमा खुसी शान्ति छाओस् भन्दै कामना गरी चारै दिशामा योमरी खसालेपछि अन्तिममा नरिवल खसाल्ने गरिन्छ।
त्यो सानो रथको रथ अझै खोसाखोसी छ, अझै खोसाखोसीको स्थिति छ।
त्यो ठाउँमा पुगेको छैन नेपाल त
उखान छ एउटा, बाँदरको हातमा नरिवल भन्ने। त्यो आज चाहिँ यहाँ लगनको स्थानीय युवाहरूको हातमा नरिवल, एकले समातेको नरिवललाई फेरि अर्कोले समातेर थुतेर खोज्ने क्रम हुँदैछ। यस क्रममा सामान्य झगडा पनि भएको देखिन्छ युवाहरूमा। यहाँ स्थानीय फरक फरक टोलबाट आएका उपस्थित भएका युवाहरू सबै नरिवल खोज्न, नरिवल खोसेर भगवान्को आशीर्वाद लिनलाई भिडाम छन्, खोसाखोस भएर छन्। अब ठुलो रथको नरिवल पक्रेर स्थानीय युवा पाखा लागेका छन् भने सानो रथबाट चालेको नरिवल भने अझै खोस्ने क्रम जारी छ। एकले समातेको नरिवललाई फेरि अर्कोले खोसेर भाग्ने गर्छ। यो एउटा ह्यान्डबल जस्तै खोसाखोसको स्थिति छ यहाँ अहिले। खोसाखोसको क्रममा व्यक्तिहरू सामान्य घाइते पनि भएका छन्। एक आपसमा झगडा पनि परेको स्थिति छ। प्रहरीलाई यहाँ हम्मे हम्मे भएको छ झगडा छुटाउनलाई। ल ल ल हाना हाना भयो, ल ल कुटा कुटै भएछ यहाँ, पुरै कुटा कुटै भएछ। ल ल एक ल ल पुरै हाना हानै भएको छ नि यहाँ। नरिवल प्राप्त भएपछि प्राप्त गर्ने व्यक्तिको समूह खुसी मनाउँदैछन्। रथको पाउमा बसेर खुसियाली मनाउँदैछन्। ल खादा र माला लगाएर स्थानीय युवा खुसीका साथ तल झरेका छन्। अब उहाँको समूह मिलेर अब रथ फेरि नजिकै फेरि झगडा परेको स्थिति छ। स्थानीय युवाहरू हुन् कि प्रहरीसँग झगडा परेको स्थिति छ, हानाहानीको स्थिति। प्रहरीहरू पुरै घेरेर बसेका छन्। यहाँ स्थानीय युवाहरू र हानाहानीको स्थिति छ। मन्दिरको यो रथको, सानो रथको फेदमा
यता आइज।
पुरा हानाहानीको स्थिति छ अहिले। प्रहरीलाई छुटाउन हम्मे हम्मे भयो। फेरि एकजनाले प्राप्त गरिसकेका छन् नरिवल भने अघिको रिस फेर्न होला सायद खोसाखोसको स्थिति। फेरि युवाहरू एकवटा टोलको युवा अर्को टोलको युवा एक आपसमा लडाइँ झगडा गर्दैछन्, हानाहानको स्थिति भएका छन्। प्रहरीको बल यताको ठुलो रथलाई सम्हालेर बसेको प्रहरीहरू फेरि अब सानो रथतर्फ जाँदैछन्। बल अझ यहाँ नरिवल खसाल्ने जात्रामा ठुलो झरी पानी परेको स्थिति छ। यो पानी परेको कारण, हावा हुन्डरी लागेको कारण समयभन्दा 1 घन्टा पछि कार्यक्रम सुरु भयो। नरिवल खसाल्ने कार्यक्रम। नरिवल खसालेको 15 मिनट 20 मिनट हुन लाग्यो। स्थानीय युवाहरू अझै एक आपसमा झगडा गर्दैछन्। र यसलाई स्थिति साम्य बनाउन हम्मे स्थिति देखा परेको छ। र भोलि बिहानै सबेरै 5 बजे यही ठाउँबाट महिलाहरूले यो लगनखेलको यो चोकबाट यो दुईटा रथलाई तानेर स्थानीय नजिकको एक बहालमा सम्म महिलाले तानेर लानेछन्। भोलि चाहिँ यो महिला मात्रैले रथ तान्नेछन्। परम्परा अनुसार एक दिन चाहिँ महिलाले रथ तानेर एउटा चोकबाट अर्को चोकमा लगेर राख्नेछन्।